सबैजनालाई जय मसीह। भर्खरै देख्नुभयो तपाईँले चाहिँ, मैले चाहिँ यो नुन देखाइरहेको छु। अनि यो नुन नि, यो नुनले कहिले पनि पक्षपात गर्दैन। सुनले चाहिँ पक्षपात गर्छ, सुन चाहिँ धनी मानिसहरूको घरमा मात्र हुन्छ, तर यो नुन चाहिँ धनीदेखि गरिब हुने, कुनै पनि केही पनि नभएको मानिसहरूको घरमा पनि यो नुन पाइन्छ क्या। नुनले चाहिँ सबैलाई समान व्यवहार गर्छ। अनि यो नुन बिना नि हाम्रो भान्सामा एक दिन पनि भान्सा चल्दैन क्या, यो नुन भएन भने। नुन बिना हामी अपुरो हुन्छौँ। दैनिक जीवनमा प्रयोग गर्छौँ यो नुन। अनि यो नुन चाहिँ दैनिक रूपमा प्रयोग हुन्छ। अनि धनीदेखि गरिबको घरसम्म पनि हुने यो नुनलाई चाहिँ हामी विशेष गरेर चोरले लैजान्छ, चोरले लग्छ कि भनेर हामीले चाहिँ यसलाई भित्र लगेर चापी बन्द गरिँदैन, यसरी बाहिर पनि राख्ने गरिन्छ। सुनलाई जस्तो हामी यसलाई वास्ता गरिँदैन, तर नुनको चाहिँ यस्तो महत्त्व छ। अनि त्यसै गरेर नि विश्वासी तपाईँ र मलाई नि येशू प्रभुले नि मत्ती 5:13 तपाईँ र मलाई नुन बन भन्नुभएको छ क्या। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भनेको छ। सुरुमा के भन्नुभयो? तिमीहरू पृथ्वीका नुन हौ र यदि नुनको स्वाद गयो भने फेरि केले त्यसलाई नुनिलो पार्ने र? त्यसलाई त मान्छेले फाल्ने र खुट्टाले कुल्चने बाहेक अरू कामको हुँदैन भनेको छ। अनि यो नुनको चाहिँ स्वाद नजाओस् भनेर हामी डिब्बामा राख्छौँ नि त होइन, यसको शक्ति नउडोस् भनेर यसरी बन्द गरेर यो डिब्बामा राख्छौँ हामीले नुनलाई। अनि त्यसै गरेर तपाईँ एउटा नुन हो। नुनले जसरी स्वाद दिने काम गर्छ, नुन भएन भने नि हाम्रो भान्सा रोकिन्छ क्या। अनि एक दिन खाँदै गर्दाखेरि नि नुन कम आयो भने नि नुनको कमी भएछ भन्छ, नुनको कारणले घरमा झगडा पनि पारिदिन्छ क्या। नुन त्यस्तो महत्त्वपूर्ण चिज छ र नुनले चाहिँ अरूको जीवनलाई नुनिलो स्वादिलो पारिदिने काम गरेको छ। त्यसै गरेर तपाईँ र मैले पनि अरूको जीवनलाई स्वादिलो बनाउने हो। अरूको बिग्रिरहेको जीवनलाई, बिग्रिरहेको सम्बन्धलाई, बिग्रिरहेको परिवारलाई नि प्रियहरू तपाईँ र मैले मर्मत गर्ने हो, तपाईँ र मेरो व्यवहारले, बोलीले। तर यदि तपाईँ नुनिलो बन्न सक्नु भएको छैन भने, अब तपाईँले त्यो नुनलाई जोगाउन सक्नु भएन भने तपाईँ के हुनुहुन्छ त? तपाईँ फाल्न योग्यको, खुट्टाले कुल्चिन बाहेक अरू काम हुँदैन। यदि यो नुनको स्वाद गयो भने, यो नुन चाख्दाखेरि नि स्वादै छैन भने यसलाई फालिदिने त हो, युजलेस हुन्छ। त्यसै गरेर तपाईँ र म पनि परमेश्वरको वचनमा रहेनौँ भने, अरूको जीवनलाई सुधार गर्ने, अरूको जीवनलाई स्वाद दिने व्यक्ति बन्न सकेनौँ भने नि प्रिय, तपाईँ र म पनि खुट्टाले कुल्चिने व्यक्ति बन्छौँ क्या, येशू प्रभुले भन्नुभएको। आज धेरै परिवारमा चाहिँ नि झै झगडा छ, अशान्ति छ, विश्वासी घरभित्र नै झगडा खेलिरहेका छन्, सङ्गति काममा आएका छन्, घरमा गएर झै झगडा मचाएका छन्, हल्ला गरेका छन्, परिवारलाई अशान्ति दिएका छन्। हो, त्यो व्यक्तिको लागि नि त्यो व्यक्ति चाहिँ नुनिलो होइन, त्यो चाहिँ खुट्टाले कुल्चिने व्यक्ति हो। त्यही भएर तपाईँ खुट्टा।